हालेलुया, परमप्रभुलाई महिमा होस्। साँच्चै नै हाम्रो परमेश्वर महान अनि जिउँदो हुनुहुन्छ। अनि प्रिय मण्डली हेर्नुहोस्, हामी अन्तिम वर्षको अन्तिम महिनाको अन्तिम दिनमा हामी राति यसरी आगो तापेर आउने वर्ष नयाँ सालको 2025 को लागि हामी प्रतीक्षा गरिरहेका छौँ। अनि प्रतीक्षा गर्नको लागि चाहिँ अब त्यत्तिकै बसेर हुँदैन। यहाँ हामी मासु होइन, यो कति 2.5 किलोको मासु यसरी मिक्स गरेर चाहिँ यसलाई अब पोलेर खाने भनेर चाहिँ हामीले तयारी गर्दैछौँ।
अब म सिकाउँछु।
अनि गर्ने चाहिँ अरू कोही पनि होइन, हाम्रो भाइ यहाँ हुनुहुन्छ। अनि अब के लगाउने हो?
अब
यो लगाइदिउँ
तल सबै
लगाइदिनु।
चिकन मसला होइन।
सबै
अनि यो चाहिँ चिकन मसला हो,
जोइन गर्नु ल्याउनु
हुन्छ हुन्छ।
हुन्छ नि, यो चाहिँ चिकन मसला हो।
गर न सबैलाई।
चिल्ली पाउडर पनि हाल्नु।
अनि यो चाहिँ
जाऊ अब जाऊ,
यसलाई के भन्छ, जिरा मसला।
तिमीले कस्टम खानु।
ल, यो जिरा मसला हो। अनि अर्को एउटा थियो नि,
यिनीहरू सब हाल्छ, यिनीहरू सब हाल्छ।
नहाल्ने होइन?
ए हुन्छ, मलाई थाहा छैन कि छैन।
ए अच्छा। अनि त्यहाँबाट नि प्रिय मण्डली हेर्नुहोस् है, अब यो कस्तो मिठो हुन्छ कि हुँदैन, अब हामी खान्छौँ, तपाईँहरू चाहिँ हेर्नुहोस् होला।
ल हेर्नुहोस् ल।
ल, यो चाहिँ उता, यो चाहिँ
चिल्ली पाउडर,
निकाल त, दाँतले टोक न। अनि यसरी यहाँ यो मासुमालाई चाहिँ यसरी मिक्स गरिँदैछ, सबै मसला लगाएर मिक्स गरिदिन्छ। त्यसपछि हामी खानेछौँ अनि खाएर पिएर परमेश्वरलाई महिमा दिनेछौँ।
खास गएर बनाएर चाहिँ
अनि आउने वर्षको लागि हामी यसरी वेट गरिरहेका छौँ। साँच्चै नै हाम्रो परमेश्वरले, हाम्रो जिउँदो परमेश्वरले चाहिँ काम गर्दै हुनुहुन्छ।
तेल खोइ, तेल
अनि आउने सालको लागि पनि उहाँले हाम्रो निम्ति धेरै ठुलो योजनाहरू राख्नुभएको छ। अनि त्यो योजनालाई पुरा गर्ने चाहिँ हाम्रो काम हो। किनभने परमेश्वरको वचनले भन्छ, हितोपदेशले के भन्छ भने, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ चाहिँ मानिसहरू भाडिन्छ। तर जो व्यक्ति त्यो मानिस धन्यको जसले चाहिँ परमेश्वरको व्यवस्था पालन गर्छ, उहाँको आज्ञा पालन गर्छ। साँच्चै नै प्रिय मण्डली, हामी यसरी रोकिरहेका छौँ, प्रतीक्षा गरिरहेका छौँ आउने वर्षको लागि, 2025 को लागि हामी रोकिरहेका छौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। 2025 चाहिँ हाम्रो लागि चाहिँ एउटा अद्भुत हुनेछ। 2025 चाहिँ परमेश्वरले ठुलो काम गर्नुहुन्छ हाम्रो जीवनमा। हालेलुया, परमप्रभुलाई महिमा होस्। अनि यसरी यो चाहिँ हाम्रो टिम हो। यहाँ चाहिँ साली छ, बहिनी, यहाँ चाहिँ अनि मण्डलीकै हाम्रो पासुबा, आदरणीय पासुबाको, सिनियर पासुबाको यहाँ चाहिँ छोरा, अनि उहाँ चाहिँ बहिनी देखिँदैन, लाइट लगाउनु पर्ने रहेछ तर अलिकति गल्ती भयो। अनि यसरी हामी चाहिँ अब राति हामी यसरी गरिरहेका छौँ। अनि त्यसपछि हामीले फेरि पनि यहाँ घरभित्र फेरि पनि यहाँ छाउ पनि बनिँदैछ, चिकनको छाउ पनि बनिँदैछ। यो तयार गर्ने चाहिँ यो चाहिँ भाइ सालो केटो यहाँ झिर तयार गरिरहेछ, जो के अरे के भन्छ यो मासु पोल्नको लागि। अनि फेरि हामी आउँदैछौँ। यहाँ मेरो श्रीमतीले चाहिँ खै छाउ, उहाँ छाउ तयार भइरहेको छ। अब यसलाई चाहिँ खालि फ्राई गर्नु बाँकी छ अनि खानु मात्रै बाँकी छ। अनि केक चाहिँ भित्र छ, त्यो केक चाहिँ खाने बेलामा तपाईँहरूलाई देखाउँला।
जुनुलाई पनि बोलाउ न, मैले बोलाएको त आउने मानेन।
हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर महान अनि जिउँदो हुनुहुन्छ। उहाँको प्रेम अति ठुलो छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ, परमेश्वरको वचनले भन्छ। साँच्चै नै हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। साँच्चै नै जुन चाहिँ काम परमेश्वर हाम्रो निम्ति तयार गर्नुहुँदैछ 2025 को लागि, साँच्चै नै हामी त्यसको निम्ति चाहिँ हामी प्रिपेयर हुनु जरुरी छ।